रूपन्देहीको सियारी गाउँपालिकाले घुम्ती शिविर मार्फत वडा वडामा पुगेर सेवा प्रदान गर्दै आएको छ। पालिकाले 7वटै वडामा पुगेर घुम्ती शिविर मार्फत नागरिकलाई सेवा प्रदान गर्ने योजना अनुरूप 4वटा पालिकामा सेवा प्रदान गरिसकेको छ। गाउँपालिकाले योजना सम्झौता, अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण तथा निशुल्क स्वास्थ्य परीक्षण गर्नुका साथै औषधि समेत प्रदान गरेको छ। पालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले पालिकाबाट प्रदान गर्दै आएका आधारभूत सेवा प्रवाहलाई घुम्ती शिविर मार्फत वडा तहबाट प्रदान गरिएको बताउनुभयो।
गाउँपालिकाले अहिले हामी एकीकृत घुम्ती सेवा सञ्चालन गरेका छौँ। यो एकीकृत घुम्ती सेवाबाट नागरिकले वडा स्तरमै योजना सम्झौता गर्ने, विभिन्न किसिमको व्यवसायको दर्ता गर्ने, नवीकरण गर्ने, त्यस्तै हामी कृषि तथा पशु सम्बन्धीको परामर्श दिने र नागरिकलाई अलिकति आयुर्वेद स्वास्थ्यमा सचेतना गर्ने र आयुर्वेद स्वास्थ्यतर्फ आकर्षित गर्नको लागि आयुर्वेद स्वास्थ्य समेत हामी थपेर एकीकृत रूपमा विभिन्न किसिमको हामी सेवा लिएर यसरी वडा वडामा चाहिँ आइरहेका छौँ।
घुम्ती शिविरमा योजना सम्झौतासँगै नसर्ने रोगको निशुल्क परीक्षण, आयुर्वेद स्वास्थ्य, कृषि एवं पशु सेवा, वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने सेवाका विषयमा समेत सहजीकरण गरिएको थियो। सियारी गाउँपालिका वडा नम्बर 6बाट सुरु भएको घुम्ती शिविर वडा नम्बर 7, वडा नम्बर 5, वडा नम्बर 4मा सम्पन्न गरिएको छ। वडाबाटै सबै प्रकारका सेवा पाएपछि सेवाग्राही खुसीले दङ्ग परेका छन्। युवादेखि ज्येष्ठ नागरिकसम्मले यस्ता खालका जनमैत्री कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्।
सर घर घर जानुभएको छ, कति सजिलो भएको छैन, बहुत सजिलो भएको छ। मेरो पानी पँधेरा चाहिँ यहाँ अस्पताल छ, वार्डमा हजुरको हाम्रो भाइ छोराहरू छन्, सुविधा भयो कि भएन?
पालिकामा सम्झौता गर्दा कस्तो हुन्छ भनेपछि केही डकुमेन्ट मिलेन भने अब हाम्रो उपभोक्ताहरू बिचरा पालिकाबाट फेरि वाडा दौडेर फेरि वाडाबाट उहाँ जानुपर्छ। त्यसमा अब सबैसँग साधन हुन्न। जस्तो अब यहीँ भएपछि त के हुन्छ भनेपछि जे जे डकुमेन्ट मिले छैन सरहरूले सबै यहीँ बनाइदिनु भयो। त्यही भएर हाम्रो वडा नम्बर 7 को वासीहरूलाई, हाम्रो उपभोक्ताहरूलाई आज जो सहज भएछ।
नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न र पालिकाको योजना कार्यान्वयनलाई प्रभावकारी बनाउन वडा वडामा पुगेर शिविर सञ्चालन गरेको गाउँपालिकाले पुस महिनाको पहिलो साताभित्रै योजना सम्झौताको काम सक्ने योजना बनाएको छ। समयमै योजना सम्झौता भए कार्यान्वयनमा सघाउ पुग्ने भएकाले नागरिकले पनि साथ दिन जरुरी छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।